हामीलाई साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामी त्यस्तो धेरै फर्मालिटी होइन, एउटा सानो ओपनिङ कार्यक्रम जुन चाहिँ हाम्रो मेरिसा डान्स सेन्टर अथवा मेरिसा डान्स स्कुल चाहिँ ओपनिङ गर्न गइरहेको छौँ। र यसको लागि म यथावत रूपमा जहाँ हामी त्यही हुनुहुन्छ, छोटो चाहिँ भनौँ। त्यसपछि हाम्रो ध्रुव राज न्यौपाने सर, अब जुन चाहिँ हाम्रो वैकल्पिक चिकित्सा सङ्घका अध्यक्ष हुनुहुन्छ, त्यसपछि हाम्रो मगर सङ्घ अध्यक्ष रामकृष्ण मगर सर, अनि त्यसपछि हाम्रो विमल तामाङ सर, त्यसपछि हाम्रो चाहिँ काजी थापा सर, जो यहाँ चाहिँ एउटा समाजमा एकदम ख्यातिप्राप्त व्यक्तिहरू हुनुहुन्छ। र त्यसै गरी अहिलेको लागि चाहिँ हाम्रो यहाँ बाहिर हाम्रो चाहिँ यो डान्सको लागि एउटा आफ्नो जीवन त दिइराख्नु भएको हाम्रो कल्पना थापा, त्यसपछि हाम्रो विमल तामाङ, त्यसपछि मनिषा राईलाई पनि म सबैजनालाई यहाँ गर्न चाहन्छु। फेरि यहाँ पनि अलिकति अगाडि आएर चाहिँ यहाँ यो कार्यक्रम चाहिँ सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी धेरै कुरो नगरिकन यो बजार चाहिँ यो रिबन काट्ने लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तलबाट काटेर। हस्, यहाँ सबैजना ताली बजाइदिनु होला। त्यसै गरी हाम्रो मगर सङ्घको अध्यक्ष हुनुहुन्छ रामतीर्थ मगर सरलाई पनि म यो रिबन काटेर चाहिँ यो उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजना ताली बजाइदिनु।
अहिले रिबन काटेको प्रोसेस भइरहेको छ अरे।
त्यसै गरी हाम्रो विमल तामाङ सर, जो चाहिँ समाजसेवी नगरपालिका अब वडा अध्यक्षमा पनि उहाँ दावेदार हुनुहुन्थ्यो पहिला। सबैजना ताली बजाएर उहाँलाई पनि काटिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो काजी थापा सर एकदम समाजसेवी एवं यो चन्द्रादेवी सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि चाहिँ एकदम यो रिबन काटेर यो उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला। हस्, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी एकैछिन भित्र गएर चाहिँ यो डान्सको बारेमा केही अलिकति। सबैजना ताली बजाइदिनु कृपया। कृपया यहाँ सबैजनालाई भित्र बसेर चाहिँ हामीलाई साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालन गर्छु। विशेष गरी आज यो मेरिसा डान्सको चाहिँ उद्घाटन समारोहमा बोलाइदिनु भएकोमा हाम्रो चाहिँ आयोजक कमिटीमा धन्यवाद दिन चाहन्छु। हाम्रो यो आज संयोगवश हामीले चाहिँ यहाँ आयुर्वेद तथा वैकल्पिक चिकित्साको अध्यक्षज्यू पाएका छौँ। भर्खरै उहाँले शपथ ग्रहण गरेर आउनुभएको काठमाडौँ जिल्लाको। यो उहाँकै अन्तर्गत पर्ने भएको भएर हामीलाई यो अवसर पनि चुकेको छ। हाम्रो वैकल्पिक यो मेडिसिन मात्रै युज गरेर, हस्पिटलको औषधि मात्रै खाएर चाहिँ रोग नहुने रहेछ, वैकल्पिक उपचारहरूको पद्धतिहरू पनि गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीले आवश्यकता थियो र यो आवश्यकतालाई यहाँहरूले पूर्ति गर्नुभएको, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अस्ति नै भनेको छु यहाँ अगाडि, यहाँ डान्स सेन्टर खोल्यो भने कम्तीमा मेरो बच्चा चाहिँ आउँछ है, किनभने टाढा हुँदो रहेछ, पढाउने पूर्व जाँदा टाढा हुने, ल्याउन जाँदा गाह्रो हुने, सिक्ने इच्छा छ र हाम्रोसँग चाहिँ त्यो ठाउँ नभएको कारणले गर्दाखेरि हाम्रो बच्चाहरू चाहिँ अलिकति पछाडि माथि छ, आउन जान टाढा भएको र अब त एक्लै आउन सक्ने भयो नि त आफ्नो घर अगाडि त भन्ने चाहिँ मैले मेरो बच्चालाई ल्याउने बाचा गर्दा अरूको लागि पनि म भनिदिन्छु र तपाईँहरूको लागि यहाँ यस्तो राम्रो चाहिँ खोलेको छ, यहाँहरूले मिहिनेत गर्नुभएको छ, युवा साथीहरूले मिहिनेत गर्नुभएको छ, यहाँ छ है भनेर मैले प्रचार प्रसार गर्ने कुरामा कमी रहने छैन। यहाँहरूलाई धेरै धेरै शुभकामना छ। मेरो बच्चा पनि आउनेछ, सिक्नेछ, म हेर्नेछु। तपाईँहरूको मिहिनेतले चाहिँ रङ ल्याओस् भन्ने शुभकामना दिँदै यहाँहरूलाई नमस्कार।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। जुन किसिमको बाचा वचन चाहिँ हामीले गर्नुभएको छ, अवश्य पनि यो चाहिँ अब आशाको साथ हामीले यसलाई आशीर्वादको रूपमा लिएका छौँ। र त्यसै गरी छोटो मन्तव्य राखिदिनु हुनको लागि मगर सङ्घको अध्यक्षज्यू हुनुहुन्छ हाम्रो रामकृष्ण मगर सरलाई हार्दिक
नमस्कार।
उपस्थित सम्पूर्ण यहाँ अतिथि साथीहरू, उहाँसँग भेट्ने मौका पाएको, चिनजान गर्ने मौका पाएँ र यो कार्यक्रमका अथवा यो कार्यक्रमको सञ्चालक त मेरिसा डान्सका प्रोप्राइटर पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दिदीबहिनी अनि यो नानीहरू सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र यो नितान्त यो नयाँ व्यवसायसँग जोडिनु भएको छ, एउटा व्यवसाय गरिरहनु भएको छ हाम्रो मिना बहिनी र उहाँ हाम्रो मितेरी हाम्रो साइला ज्वाइँ। र यो उहाँको दोस्रो एउटा नयाँ व्यवसायिक रूपमा उहाँहरू अगाडि बढ्ने, जुन एउटा अगाडि बढ्नुको लागि यो नयाँ व्यवसाय सुरुवात गर्नुभएको छ। र यो व्यवसायले एउटा समाज, तपाईँ हाम्रो एउटा समाज लगायत हरेक बालबच्चाको एउटा चाहिँ एक्सर्साइज गर्ने र एउटा सुन्दर एउटा डान्स मार्फत एउटा आफ्नो क्यारियर बनाउने एउटा मौकाको लागि पनि यो डान्स, मेरिसा डान्सले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यो सँगसँगै नयाँ व्यवसाय सँगसँगै उहाँहरूको नयाँ एउटा क्यारियर पनि सुरुवात हुनेछ र आउँदो यो बालबच्चाहरूलाई नचाहेर उहाँहरूको भविष्यप्रति पनि एउटा सुन्दर भविष्यको लागि पनि यो मेरिना डान्सले चाहिँ एउटा राम्रो किसिमको भूमिका खेल्नेछ। र यो सँगसँगै समाजमा र यो जुन यो कपन एरिया वरिपरिको जुन हाम्रो आफन्तहरू छ, नानाहरू छ, सबैको यो यहाँ जोडिनेछ र यो जोड्दै
इन्द्र नेवार। हस्, धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को छोटो मिठो भनाइ राखिदिनु हुनको लागि हाम्रो वैकल्पिक चिकित्सा सङ्घको अध्यक्ष युवराज न्यौपाने सरलाई म हार्दिक अनुरोध।
धन्यवाद। कार्यक्रम सञ्चालक। अत्यन्त डाइनामिक लिडर मगर सङ्घका अध्यक्ष रामकृष्ण मगरजी, चम्पादेवी सहकारी अध्यक्ष सबैलाई नमस्कार। अब यो संयोग मिलेको छ, म खास यो यहाँ यो कार्यक्रममा आएको होइन, अर्को कार्यक्रममा आएको। यहाँ राजेशजी, हाम्रो राजेशजीले हामीले चाहिँ एउटा कार्यक्रम हेर्न आउनुहुन्छ, हेर्न आएको। यद्यपि यहाँले एकदमै राम्रो काम गर्नु भएको छ। यो मेरिसा डान्स सेन्टर अघि नै हाम्रो युवाहरूले भन्नुहुन्थ्यो, यो हाम्रो हामी के काम गर्छौँ भन्दा स्वास्थ्यसँग सम्बन्धित पनि भयो। हाम्रो शरीरलाई स्वस्थ बनाउनु, शरीर स्वस्थ भयो भने मन स्वस्थ हुन्छ, मन स्वस्थ भयो भने हाम्रो सबै कुरा गतिविधिहरू स्वस्थ हुन्छ। त्यसको लागि चाहिँ विभिन्न पद्धतिहरू छन्। जस्तो चाहिँ हामी मेडिकलमा गयौँ भने चाहिँ बिरामी भएपछि उपचार गर्ने हुन्छ भने यो आयुर्वेद तपाईँले जे गर्दै हुनुहुन्छ यो चाहिँ मान्छेलाई स्वस्थ बनाउने, बिरामी नहोस् भन्ने हो। त्यसो हुनाले भन्ने गरिन्छ नि, पहिला उपचार बिरामी हुनुभन्दा उपचार चाहिँ तपाईँको रोगी हुनुभन्दा नहुने नै पहिला त प्रिभेन्सन is better than cure भनिन्छ नि। भनेको मान्छेलाई रोगै कारण नदिने जुन विधि छ, डान्स छ, थेरापी छ, योग छ, ध्यान छ, स्पोर्ट्स छ, होइन? नवरात्रि पनि एउटा योगाको पार्ट हो। यहाँले पछिल्लो चरणमा अत्यन्त पपुलर भएको छ डान्सहरू, तपाईँका चाहिँ योगा सेन्टर, योगाहरू, जुम्बाहरू।
ओके, म आउँदैछु त होला कममा। ल, नमस्ते सबैजनालाई, गुड मर्निङ। नमस्ते हो, नमस्ते हो। ल, मेरो नाम चाहिँ कल्पना थापा मगर अनि मेरो डान्सको जर्नीको कुरा गर्दाखेरि चाहिँ म चाहिँ 2 क्लासमा मादलको तालबाट सुरु गरेको र अहिले चाहिँ म यहाँ छु र हल्का नर्मल्ली स्कुल कलेजतिर हल्का अरूलाई सिकाउने, आफूले पर्फर्मेन्स गर्ने त्यो चाहिँ हुन्थ्यो, तर प्रोफेसनली यसैमा मेरो काम चाहिँ यसैमा हो। यही फिल्डमा लाग्छु भनेर लागेको चाहिँ लगभग 4 वर्ष जति भयो होइन। अनि अहिले चाहिँ म एज ए डान्स टिचरको रूपमा काम गरिरहेको छु र अब चाहिँ मेरिसा डान्स स्टुडियोको पनि एउटा टिचरको रूपमा भएर आउँदैछु। सो अब डान्स के त, अब डान्स कसरी गर्ने, डान्सको रुल्स रेगुलेसन के हुन्छ, यसको फाइदा बेफाइदा के छ, के गर्ने के नगर्ने र यो क्लासलाई अब सञ्चालन गर्नलाई चाहिँ कसरी गर्ने भनेर चाहिँ अहिले हामीले चाहिँ एउटा फ्रेमवर्क बनाएको छौँ, त्यसलाई जस्ट इन्फर्मेसन मात्रै दिन्छौँ है हजुरहरूलाई। हामी त्यस्तो लेन्दी टाइम लिँदैनौँ। हामीसँग जस्ट 10 मिनटको टाइममा हामी हाम्रो कार्यक्रम फिनिस गर्छौँ र 10 मिनट पछाडि चाहिँ हामी आधा घन्टा जति चाहिँ हामी हजुरहरूलाई अनि बच्चाहरूलाई थोरै आज वर्कसप भन्दा पनि अलिकति कोरियो सेसन भन्छ, थोरै एउटा सङमा हामी सङमा चाहिँ डान्स देखाउँछौँ एन्ड then चाहिँ आजको क्लास फिनिस हुन्छ र भोलिदेखि चाहिँ हाम्रो क्लास रेगुलरमा सुरु हुन्छ। सो अलिकति मैले चाहिँ अलिकति थोरै हेलो, को के भयो? ल, अब सबैजनाले डान्स भनेको के त? डान्स भन्ने बित्तिकै हात घुमाएर नाच्ने यताउता भन्ने त्यही बुझ्छौँ होइन। नर्मली अब हामीले पनि बुझ्ने हो भने चाहिँ सब सिम्पल तरिकाले, एउटा सिम्पल तरिकाले यसलाई डेफिनेसन दिँदाखेरि चाहिँ डान्स भनेको एउटा नर्मल एउटा सङमा रहेर एउटा रिदम अर्थात् त्यसको टाइमिङ अर्थात् त्यसको सुर तालमा बसेर चाहिँ आफ्नो बडीलाई एउटा बडी मुभमेन्ट क्रिएट गर्दै त्यो मुभमेन्टलाई चाहिँ आफ्नो बडीसँग कम्युनिकेट गर्दै आफ्नो फिलिङ्सहरूलाई एक्सप्रेस गर्दै प्रेजेन्टेसन गर्नु अर्थात् त्यसलाई प्रस्तुत गर्नुलाई चाहिँ प्रस्तुतको एउटा कलालाई चाहिँ हामी डान्स भन्छौँ है। नर्मल सिम्पल तरिकाले बुझ्दाखेरि अब यसलाई हामीले डिटेल्स रूपमा भन्नुपर्ने भन्यो भने त अब धेरै टाइम लाग्छ, हामी यसलाई यस्तो धेरै भन्दैनौँ र यदि हजुरहरूलाई बुझ्न मन लाग्यो भने चाहिँ हामीले पर्सनली बुझ्दा पनि हुन्छ है त। सो अब म धेरै टाइम लिँदिनँ, सर्टकट रूपमा जान्छु। अब डान्स, DANC dance, हामीले जस्तै यहाँ डान्स देख्यौँ, DANC dance भनेको के त? अब यो डान्समा के के कुराहरू लेखेको छ त? अब त्यतिकै हात घुमाएर नाच्नु मात्रै त डान्स होइन, यो भित्र पनि धेरै कुराहरू छ कि होइन? ए मलाई ए ल फेरि म बोलेपछि हल्ला मिल्दैन नि, थाहा छ नि? ल ओके। अब डान्स भन्ने बित्तिकै DANC dance, डान्सको डीमा जहिले पनि डिसिप्लिन हुन्छ है। यो कुरा चाहिँ हामीले क्लासमा पनि बुझाउँछौँ। डान्सको डीमा डिसिप्लिन हुन्छ, एमा एटिट्युड एन्ड एनमा, एनको दुईवटा मिनिङ छ, एउटा न्यू हुन्छ, अर्को never give up, and Seema confidence, confidence पनि हुन्छ, एन्ड ईमा एक्सप्रेसन। DANC dance, डान्सको डीमा जहिले पनि डिसिप्लिन हुन्छ, एमा एटिट्युड, एनमा न्यू अर्थात् नेभर गिभ अप, एन्ड सीमा कन्फिडेन्स, ईमा एक्सप्रेसन। यो तिनवटा चारवटा कुराहरू चाहिँ, सरी चारवटा होइन पाँचवटा कुराहरू चाहिँ जहिले पनि हुन्छ। हामीले डान्स खतरा गऱ्यौँ, नाच्यौँ हो, हामीले क्लासमा त क्लास गऱ्यौँ, तर एउटा स्टुडेन्ट, एउटा डान्सर, एउटा पर्फर्मेन्स डिसिप्लिनमा बसेर डान्स पर्फर्मेन्स गरेन भने, डान्स क्लास गराएन भने त्यो डान्स जेरो हुन्छ। जहिले पनि डान्सको डीमा डिसिप्लिन हुन्छ। त्यहाँ एटिट्युड, कुन फर्मको डान्स सिक्दै हुनुहुन्छ अघि नै हामीलाई थाहा भइहाल्छ कि हिपहपको हो कि कुन हो होइन, त्यसमा आफ्नो आफ्नो फर्ममा एउटा एटिट्युड हुन्छ है, त्यो पनि। And then new, N for new, new भनेको एउटा न्यू नयाँ कुरा पनि हुनुपर्छ। And never give up, never give up भन्नाले चाहिँ कसरी बुझिन्छ भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ हामीले डान्स गर्दा गर्दै डान्स भनेको चाहिँ यस्तो चिज हो कि तिनवटा कुराहरू कनेक्ट हुन्छ, माइन्ड, बडी एन्ड सोल। धेरैले चाहिँ बडी एन्ड सोल मात्रै भने आउँछ, तर म चाहिँ तिनवटा कुरालाई कनेक्ट गर्छु, माइन्ड, बडी एन्ड सोल। हामीले दिमागले सोचेर मात्रै पनि हुँदैन, रटेर मात्रै पनि हुँदैन, अनि हामीले एउटा फिल, जस्तै माइन्डले सोध्छ एन्ड सोल, हाम्रो भित्रदेखि नै डान्स गर्नुपर्छ, भित्रदेखि हामीलाई एउटा डान्स गर्ने एउटा ऊर्जा मिल्नुपर्छ, त्यो मिलेर मात्रै पनि हुँदैन। एन्ड हाम्रो सबै दुइटा मात्रै मिल्यो, रट्यो, घोक्यो, हामीलाई त्यो डान्स गर्न एकदम मन लाग्यो, तर हाम्रो बडीमा त्यो फ्लो आएन भने पनि हुँदैन। त्यसको लागि हामीले एक्सर्साइज गर्नुपर्छ।